Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। काठमाडौँको लन्डन पब क्याफेमा नायिका सुषमा कार्कीमाथि कुटपिट। नेपाली चलचित्रका भर्सटाइल अभिनेता सौगात मल्ल चलचित्र the secrets of राधाको तयारीमा। नायिका स्वेता खड्काले बताइन्, निर्माणाधीन माझी बस्तीले पनि ऋण बोकेर नै बसेको। सपनाको सहर अमेरिकामा रमाउने नेपाली चलचित्रका नायक नायिकाहरू।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्।
गत हप्ता सोधेको प्रश्न टेलिभिजनमा देखाइएको दृश्य कुन चलचित्रको रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र आमा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ
9841972438।
बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
साथै बीएमएचडीबाट प्रसारण हुँदै आएको यस कार्यक्रम केही समयको लागि स्थगित गरिएको पनि यसै सूचना मार्फत सम्पूर्ण दर्शकवृन्दहरूमा जानकारी गराउन चाहन्छौँ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ, त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125मा। अवश्य हेर्नुहोला।
नायिका सुषमा कार्कीले आफूमाथि कुटपिट भएको भन्दै प्रहरीमा उजुरी दिएकी छिन्। नायिका कार्कीले काठमाडौँको लन्डन पब क्याफेमा आफूमाथि कुटपिट र गाली गलौज भएको भन्दै प्रहरीमा उजुरी दिएकी हुन्। उनले आफूमाथि नायिका स्वेता खड्काकी बहिनी आरती खड्का र पत्रकार उत्सव रसाइलीले कुटपिट र गाली गलौज गरेको आरोप लगाएकी छिन्। त्यसैगरी एक मिडियालाई नायिका सुषमा कार्कीले पत्रकार उत्सव रसाइलीले आफूलाई गाली गलौज गरेको र नायिका स्वेता खड्काकी बहिनी आरतीले कुटपिट गरेको बताएकी छिन्। नायिका सुषमाले आफूसँग सबै भिडियो रेकर्डहरू भएको र अब जे बोल्छ भिडियोले नै बोल्ने बताएकी छिन्। त्यस्तै नायिका सुषमाले आफूलाई नायिका स्वेता खड्काले पनि अपशब्द प्रयोग गरेको स्रोतलाई बताएकी छिन्। मङ्गलबार बिहान उनीहरू विरुद्ध महानगरीय प्रहरी वृत्त दरबारमार्गमा उजुरी दिएकी हुन्। सोमबार राति दरबारमार्ग स्थित लन्डन पबमा उनीहरूबीच झगडा भएको थियो। सोमबार साँझ अनिता बास्तोलाको एनिभर्सरी सेलिब्रेट गर्न लन्डन पबमा स्वेता, उनका श्रीमान विजेन्द्र सिंह रावत, आरती र उत्सव पुगेका थिए। सोही क्याफेमा सुषमा पनि साथीहरूसँग पुगेकी थिइन्। त्यही क्रममा सामान्य कुराकानी हुँदै गर्दा आफूमाथि आरतीले कुटपिट गरेको सुषमाले उजुरीमा उल्लेख गरेकी छिन्। स्वेता खड्काले पनि आफूलाई गाली गलौज गरेको उनको भनाइरहेको छ। प्रहरी दुवै पक्षलाई बोलाएर छलफल गराउने तयारीमा रहेको बुझिएको छ। यसै विषयलाई लिएर पत्रकार रसाइलीले सामाजिक सञ्जालमा लेखेका छन्, हामी रमाइलो गरिरहेका थियौँ, तर उहाँले त्यहाँ भएका कलाकारहरूलाई तथानाम गाली गर्नुभयो। मलाई पनि त कामी यस्तो गर्ने भन्दै जातीय हिसाबले गाली गर्नुभयो। पत्रकार रसाइलीले म हिजो पाहुना भएर गएको थिएँ, म माथि दुर्व्यवहार भएपछि श्वेताजीहरूले मलाई प्रोटेक्ट गर्नुभयो। त्यसरी दुर्व्यवहार गरेपछि आरतीजीले एक झापड हान्नुभएको हो लेखेका छन्। नेपाली चलचित्रका भर्सटाइल अभिनेता सौगात मल्ल अब चलचित्र निर्माणमा अघि सरेका छन्। अभिनेता सौगात मल्लले निर्देशक सुवर्ण थापासँग मिलेर निर्माण गर्न लागेको चलचित्रको नाम भने the secrets of Radha राखिएको छ। सौगात मल्लकै मुख्य भूमिका रहने चलचित्रको छायाङ्कन माघको अन्तिम सातादेखि सुरु हुन लागेको पनि बताइएको छ। अभिनेता सौगात मल्लको आदियोगी भिजन र सुवर्णको ब्यानरमा बन्न लागेको यस चलचित्रलाई निर्देशक सुवर्ण थापाले निर्देशन गर्ने र निमा टिमले चाँडै नै पत्रकार सम्मेलन गरेर चलचित्रको घोषणा गर्ने जानकारी दिएको छ। साथै यतिबेला चलचित्र the secrets of राधाको वर्कसप चलिरहेको पनि बताइएको छ। निर्देशक सुवर्ण निर्देशित यसअघिका चलचित्रहरू सुनगावा, फन्को, बाटोमुनिको फुल 2 लगायतका चलचित्रहरू चर्चामा रहन सफल भएका छन्। नायिका स्वेता खड्काले श्वेता श्री फाउन्डेसनको नामबाट सिन्धुपाल्चोकको माझी बस्तीमा बनाइरहेको निर्माणाधीन माझी बस्तीले पनि ऋण बोकेर नै बसेको बताएकी छिन्। नायिका स्वेता खड्काले निर्माणाधीन माझी बस्तीको अवस्था पनि धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जस्तै भएको र धुर्मुस सुन्तली फाउन्डेसन र माझी बस्तीको पीडा उस्तै उस्तै भएको पनि बताएकी छिन्। नायिका श्वेताले धुर्मुस सुन्तली फाउन्डेसनले जस्तै माझी बस्ती निर्माणका क्रममा आफूले पनि ऋण बोकेर बसेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। धुर्मुस सुन्तली फाउन्डेसनको झैँ हाम्रो पीडा पनि उही हो। निर्माणाधीन माझी बस्तीले पनि ऋण बोकेर नै बसेको छ। स्थानीय सरकार, सरोकारवाला निकाय तथा विभिन्न दाताहरूलाई माझी बस्तीसँग जोडिदिने हाम्रो प्रयासमा धेरै मनकारी सहयोगीहरू भेटिनुभयो अनि आफ्नो क्षमता, दक्षता र गच्छले भ्याएसम्मको सहयोग गर्नुभयो। तर केही यस्ता दाताहरू पनि भेटिए जसले सहयोग रकम बोल्नुभयो तर सहयोग उपलब्ध गराउनु भएन। हामीले कुनै जोर जबरजस्ती नगरिकनै आफ्नै मनले स्वस्फूर्त रूपमा कबुल गर्नुभएको सहयोग प्रदान गर्नलाई आनाकानी गर्नेहरूको लिस्ट लामै छ। खैर, दान, धर्म र कर्म भनेको मनदेखि स्फुटन हुने कुरा हो। हामीले त सहयोगको अपिलसम्म गर्ने हो, बलजफ्ती गर्ने होइन। तथापि आफ्नो प्रतिबद्धता र कटिबद्धतालाई भुलेर गरिबहरूको आशा र भरोसामाथि खेलवाड गर्नु भने पक्कै राम्रो होइन। पुरा गर्न नसक्ने बाचा, पूर्ति गर्न नसक्ने आश्वासन र दिन नसक्ने सहयोगको कुनै अर्थ छैन। अत आफूलाई समाजसेवीको रूपमा चिनाउन कोही कसैको भरोसामाथि खेलवाड नगरौँ, लेखेकी छिन्।
Budhasubba Digital, enjoy with us.
विश्वकै ठुलो अर्थतन्त्र भएको देश अमेरिकालाई सपनाको सहर भन्ने गरिन्छ। त्यो सपनाको सहरमा जाने र पुग्ने हर कोहीको सपना हुन्छ। सायद त्यही भएर पनि हुन सक्छ नेपाली चलचित्रका नायक नायिकाहरू पनि अमेरिका पुगेपछि नेपाली चलचित्रको रङ्गीन संसारलाई चटक्कै भुल्ने गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा नाम दाम कमाउन सफल भएका कतिपय कलाकारहरू यति बेला नेपाली चलचित्रको यो रङ्गीन संसारलाई र नेपाली चलचित्रका दर्शकहरूको माया, ममता र स्नेहलाई भुलेर अमेरिकामा रमाइरहेका छन्। यसरी अमेरिकामा रमाउने नायक नायिकाहरूमा नायिका क्रिस्टी मैनालीदेखि लिएर नायक जीवन लुइटेलसम्म रहेका छन्। नायिका क्रिस्टी मैनाली कुनै समय आफ्नो सुन्दर अभिनय कलाका कारण लाखौं नेपाली चलचित्रका दर्शकहरूको मनमा राज गर्न सफल भएकी नायिका क्रिस्टी मैनालीले चलचित्र लक्ष्मी पूजा, आघात, कसम, अपराध, चोखो माया, राधा कृष्ण, सङ्कल्प, युगदेखि युगसम्म, सपना, पछ्यौरी, अर्पण लगायतका चलचित्रहरूमा अभिनय गरी लाखौं नेपाली दर्शकहरूको मन जित्न सफल भएकी थिइन्। आफ्नो समयमा आफ्नो सुन्दर अभिनय कला, मिठो मुस्कान र सुन्दर नृत्यका कारण चर्चाको शिखरमा रहन सफल भएकी नायिका क्रिस्टीलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। नेपाली चलचित्र क्षेत्रमा छाइरहेको समयमा उनी अमेरिकामा गएपछि पनि उनलाई चलचित्रका दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। नायिका क्रिस्टी अभिनीत यी चलचित्रहरू र ती चलचित्रहरूमा समावेश गीत आँधीले लुक्नुपर्ने भो, सुन्दरीको मनमा बस्ने को होला, किन मन हुन्छ चञ्चल, यो मौसमले आगो लाग्यो, म त आएँ तिम्रो सामु, चलचित्र चिनोको गीत बतासैले उडाइलग्यो लगायतका गीतहरू आज पनि जनजिब्रोमा गुन्जने गरेको छ भने ती गीत सङ्गीत आज पनि सुन्दा नायिका क्रिस्टी अभिनीत ती चलचित्रहरूको दृश्य र संवादहरू दर्शकहरूको मानसपटलमा छाउने गर्दछन्। नायिका पूजा चन्द त्यसैगरी अमेरिकामा गएर बसोबास गर्न थालेपछि नेपाली चलचित्रको पर्दाबाट टाढिँदै गएकी अर्की नायिका हुन् नायिका पूजा चन्द।
चलचित्र आवारा, खेलौना, देउराली, खुकुरी, भीष्म प्रतिज्ञा, हाम्रो सानो घर होला, छोरी बुहारी, बरपिपल, राजकुमार, सहर, भाउजू लगायतका चलचित्रहरूमा अभिनय गरी आफ्नो समयमा राम्रै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका पूजा चन्दलाई पनि अब दर्शकहरूले काँचको पर्दामा देख्न पाउने हो या होइन भन्ने कुरा गर्वमै रहेको छ। त्यस्तै नायिका क्रिस्टी र पूजा जस्तै अमेरिकामा गएर उतै रमाउन थालेकी नेपाली चलचित्रकी अर्की सुन्दरी नायिका हुन् नायिका सारङ्गा श्रेष्ठ। उत्कृष्ट नृत्य कलाको माध्यमबाट नेपाली चलचित्रको बजारमा एउटा छुट्टै छाप छोड्न सफल भएकी नायिका सारङ्गा श्रेष्ठलाई पनि दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि एक दशकभन्दा लामो समय भइसकेको छ। नायिका सारङ्गा श्रेष्ठ अभिनीत चलचित्र सुनचाँदी, अग्नि परीक्षा, सिन्दुरपोते, आर्मी, गरिब, दोमन, निर्माया लगायतका रहेका छन्। नायिका सारङ्गा अभिनीत यी चलचित्रहरूमा समावेश गीत चलचित्र सुनचाँदीको हे सङ्गीता, चलचित्र अग्नि परीक्षाको हामीलाई पनि मायाले हेर पार्वती, चलचित्र निर्मायाको गीत राम जाने अहिले पनि दर्शकहरूको लागि कर्णप्रिय बन्न सफल भइरहेको छ। त्यस समय नायिका सारङ्गा श्रेष्ठले यी गीतहरूमा गरेको बोल्ड नृत्यले राम्रै चर्चा बटुल्न सफल भएको थियो। नायिका अरुणिमा लम्साल। त्यसैगरी चलचित्र धड्कन, सपुत, दाइको ससुरालीमा, क्यारिङ ग्याङ 2, दाग, घायल, बजार, दिवानापन, अभिमन्यु, भरोसा, निगरानी, मेरो प्यारो माइतीघर लगायतका चलचित्रहरूमा अभिनय गरी चर्चा र सफलता बटुल्न सफल भएकी नायिका अरुणिमा लम्साल पनि नेपाली चलचित्रको रङ्गीन संसारलाई भुलेर लामो समयदेखि सपनाको सहर अमेरिकामा रहँदै आएकी छिन्। कलाकार बाबु लम्सालकी छोरी अरुणिमालाई अब नेपाली चलचित्रका दर्शकहरूले पुनः काँचको पर्दामा देख्न पाउनेछन् या छैनन् त्यो भने भविष्यले नै बताउनेछ। नायिका जलसा। नायिका जलसालाई नेपाली चलचित्रको बजारमा उत्कृष्ट अभिनय गर्ने नायिकाको रूपमा लिइने गरिन्छ। चलचित्र अवतार, ईश्वर, पराईघर, शङ्कर, ठुल्दाई, नेपाली बाबु, एक नम्बरको पाखे, नाता रगतको, नेपाल प्यारो छ, बुहारी, आशीर्वाद, बादलपारी, अञ्जली, यो मायाको सागर, सन्यास, जेबो राम्रै बो, जेठो कान्छो, राजु राजाराम, क्रोध लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका जलसा पनि यति बेला अमेरिकामै रहेकी छिन्। त्यस्तै नेपाली चलचित्रको यो रङ्गीन संसारलाई भुलेर अमेरिकामै रमाउने नायक हुन् नायक जीवन लुइटेल। निर्देशक विकासराज आचार्यको निर्माण निर्देशनमा निर्मित नेपाली कथानक चलचित्र नाइ नभन्नु लका नायक जीवन लुइटेल विगत 3 वर्षदेखि अमेरिकामा रहँदै आएका छन्। निर्देशक आचार्यको सुपरहिट चलचित्र नाइ नभन्नु लको अलावा म तिम्रो भइसके, रिदम, लेकसाइड, जाउँ हिँड पोखरा, राधा, जब जब माया बस्छ, नोटबुक, सुबासाप, ठुली लगायतका चलचित्रहरूमा अभिनय गरी लाखौँ दर्शकहरूको मनमा बस्न सफल अभिनेता जीवन लुइटेल अमेरिकामा बस्न पुगेपछि उनलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको ठुलो पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। अमेरिका पुगेपछि केही समय गुपचुप अवस्थामा रहेका र नेपाली चलचित्रको रङ्गीन संसारबाट टाढा हुँदै आफ्नै दुनियाँमा रमाइरहेका उनै अभिनेता जीवन लुइटेल पछिल्लो केही समयदेखि भने सामाजिक सञ्जालमा सक्रिय रहँदै आएका छन्। यसको साथसाथै अमेरिकामा रमाउँदै आएका अन्य नेपाली चलचित्रका नायक नायिकाहरूमा युना उप्रेती, रिचा घिमिरे, सज्जा मैनाली, नन्दिता केसी, मेलिना मानन्धर, नायक मुकेश ढकाल, हाँस्य कलाकार गोपाल नेपाल भिस्टे, निर्देशक श्याम भट्टराई लगायत रहेका छन्।
Budhasubba Digital, enjoy with us.